बालेन शाह नेतृत्वमा नयाँ मन्त्रिपरिषद् गठन, कसले पाए कुन मन्त्रालय, हेर्नुहोस् भिडियो। बालेन शाह नेपालको प्रधानमन्त्री बनेका छन्। उनले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयसँगै रक्षा र उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका छन्। डाक्टर स्वर्णिम वाग्ले। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री नियुक्त भएका छन्। उनी अर्थतन्त्र सुधार र आर्थिक नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। सुदन गुरुङ। सुदन गुरुङ गृहमन्त्री बनेका छन्। रवि लामिछाने र बालेन शाहलाई मिलाउने व्यक्ति शिशिर खनाल परराष्ट्र मन्त्री बनेका छन्। उनी रास्वपाका चर्चित नेतामध्ये एक हुन्। सोभिता गौतम। चितवन 3बाट निर्वाचित सोभिता गौतम कानून, न्याय तथा संसदीय मामिला मन्त्री भएकी छिन्। विराज भक्त श्रेष्ठ। विराज भक्त श्रेष्ठले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। सुनिल लम्साल। सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री बनेका छन्। सस्मित पोखरेल शिक्षा, विज्ञान तथा प्रविधि तथा युवा तथा खेलकुद मन्त्री बनेका छन्। निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्री बनेकी छिन्। प्रतिभा रावल संघीय मामिला तथा सामान्य प्रशासन तथा भूमि सुधार मन्त्री बनेकी छिन्। गीता चौधरी कृषि तथा पशुपन्छी विकास तथा वन तथा वातावरण मन्त्री बनेकी छिन्। खड्कराज पौडेल संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्। डाक्टर विक्रम तिमल्सिना सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेका छन्। दीपक शाह। दीपक शाह श्रम तथा रोजगार मन्त्री बनेका छन्। सीता बादी। सीता बादी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी छिन्। उनी कर्णाली प्रदेशबाट बादी समुदायकी पहिलो महिला मन्त्री भएको उल्लेख गरिएको छ।